नमस्ते सबैजनालाई। आज म वर्ग ख वा बी कार, जीप र डेलिभरी भ्यानको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु। यति मात्रै तपाईले पढ्नुहुन्छ भने 100% पास गर्न सक्नुहुन्छ। म यो विषय सूचीको एकको भिडियो बनाइसकेको छु। आज म यो सवारी ऐन नियम सम्बन्धी ज्ञानको भिडियो बनाउने छु। यदि तपाईले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। आज म सवारी ऐन नियम सम्बन्धी ज्ञानको भिडियो बनाउने छु। आज म 2 नम्बर सवारी ऐन नियम सम्बन्धी ज्ञानको भिडियो बनाउने छु। यदि तपाईले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। 130 वटाको भिडियो बनाइसकेको छु। अब 131 मा रहेको छ, सवारी चालक अनुमति पत्र हराएमा कति अवधिभित्र सूचना गरिसक्नुपर्छ? 7 दिन, 15 दिन, 1 महिना, 2 महिना। यो 7 दिनभित्र। म्याद सकिएको कति समयसम्म सवारी चालक अनुमति पत्र नवीकरण गर्दा जरिवाना लाग्दैन? 1 महिना, 3 महिना, 5 महिना, 7 महिना। यो 3 महिना। कार वा जीपको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष। यसको करेक्ट आन्सर हुन्छ 18 वर्ष। चालकले पालना गर्नुपर्ने शर्तहरू कति पटकभन्दा बढी उल्लङ्घन गरेमा चालक अनुमति पत्र निलम्बन हुन्छ? 3 पटक, 4 पटक, 5 पटक, 6 पटक। यसको करेक्ट आन्सर हुन्छ 5 पटक। 135, कार वा जीपको सवारी चालक अनुमति पत्र लिएको कति वर्षपछि ठुलो सवारी साधनको सवारी चालक अनुमति पत्र लिन सकिन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। यो 2 वर्ष। सवारी साधनको नामसारी कुन कार्यालयले गर्छ? ट्राफिक प्रहरी कार्यालयले, जिल्ला प्रहरी कार्यालयले, यातायात व्यवस्था कार्यालयले, कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ यातायात व्यवस्था कार्यालयले। क्वेसन नम्बर 137, मझौला सवारीको सवारी चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्दछ? 1500, 2000, 2500, 3000। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर 2500 जम्मा 2500 लाग्छ। सवारी चालक अनुमति पत्र कति कति वर्षमा नवीकरण गर्नु पर्दछ? 5 5, 3 3, 2 2, 7 7। यसको करेक्ट आन्सर हुन्छ 5 5। क्वेसन नम्बर 139, जीपको चालक अनुमति पत्रको लागि कति शुल्क लाग्ने व्यवस्था रहेको छ? 1000, 700, 2000, 1005। यसको करेक्ट आन्सर हुन्छ यो 2000। चालकको ठेगाना बदलिएमा कति अवधिभित्र कार्यालयमा सूचना गर्नुपर्छ? 7 दिनभित्र, 15 दिनभित्र, 1 महिनाभित्र, 45 दिनभित्र। यसको करेक्ट आन्सर हुन्छ 1 महिनाभित्र। सार्वजनिक सवारी साधनमा महिलाको लागि कति सिट आरक्षित गरिएको छ? 2 सिट, 3 सिट, 6 सिट, 5 सिट। यसको करेक्ट आन्सर हुन्छ 2 सिट। सवारी दर्ता प्रमाणपत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? 1 महिनाभित्र, 2 महिनाभित्र, 3 महिनाभित्र, 4 महिनाभित्र, 3 महिनाभित्र। नम्बर 143, लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको चालकले कति घण्टापछि पालो फेर्नु पर्दछ? 4 घण्टा, 6 घण्टा, 8 घण्टा, आवश्यकता अनुसार। यसको करेक्ट आन्सर हुन्छ 6 घण्टा। ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा त्यस्तो चालकलाई के सजाय हुने व्यवस्था गरिएको छ? कुनै पनि सजाय हुँदैन। ससर्गसहित जन्मकैद र 20 वर्ष जेल सजाय। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर जन्मकैद। ब्लू क्वेसन नम्बर 145, ब्लू बुक कति अवधिसम्म नवीकरण नगराए स्वतः रद्द हुन्छ? 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष। यसको करेक्ट आन्सर हुन्छ 5 वर्ष। सवारी चालक अनुमति पत्रमा ठुला सवारी थप गर्दा कति दस्तुर लाग्दछ? 500, 1000, 1500, 2000। यो 500। सवारी चालक अनुमति पत्रको लागि दरखास्त दिँदा दरखास्त दस्तुर बापत कति रकम बुझाउनु पर्दछ? रु 100, रु 500, रु 300, रु 400। यसको करेक्ट आन्सर हुन्छ रु 500। क्वेसन नम्बर 148, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष। यसको करेक्ट एन्सर हुन्छ यो 20 वर्ष। मोटरसाइकलको चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्दछ? 1500, 2000, 2500 र 3000। यसको करेक्ट एन्सर हुन्छ 1500। तेस्रो पक्ष बिमा कति रकमको गर्नुपर्ने व्यवस्था रहेको छ? 2 लाख, 3 लाख, 4 लाख, 5 लाख। यसको करेक्ट एन्सर हुन्छ 5 लाख। लामो दूरीमा चल्ने यात्रीवाहक सार्वजनिक सवारी साधनले कति घण्टापछि विश्राम गर्नु पर्दछ? प्रत्येक 3 घण्टामा, प्रत्येक 5 घण्टामा, प्रत्येक 2 घण्टामा, कुनै पनि होइन, कुनै पनि होइन। अब क्वेसन नम्बर 152 रहेको छ, सवारी चालक अनुमति पत्रको बहाल अवधि कति वर्षको हुने व्यवस्था रहेको छ? 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 5 वर्ष। स्थानीय बाटोमा चल्ने यात्रुवाहक ठुलो सार्वजनिक सवारीमा अशक्त व्यक्तिका लागि कति सिट आरक्षित गरिएको छ? 2 सिट, 3 सिट, 4 सिट, 5 सिट। यो 2 सिट। चालक अनुमति पत्र कति अवधिसम्म निलम्बन गर्न सक्ने प्रावधान छ? 3 महिना, 5 महिना, 6 महिना, 8 महिना। यसको करेक्ट एन्सर हुन्छ 6 महिना। ठुला सवारीको साधन चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्दछ? 1500, 2000, 2500, कुनै पनि होइन, कुनै पनि होइन। अब क्वेसन नम्बर 156, म्याद सकिएको कति समयपछि सवारी चालक अनुमति पत्र नवीकरण गर्दा जरिवाना लाग्दछ? 1 महिना, 3 महिना, 5 महिना, 7 महिना। यो 3 महिना। क्वेसन नम्बर 157, बाटो इजाजत र नामसारी गर्नको लागि निवेदन फारममा कतिको टिकट टाँस गर्नुपर्ने व्यवस्था छ? 5 रुपैयाँ, 10 रुपैयाँ, 2 रुपैयाँ, 1 रुपैयाँ। यो 10 रुपैयाँ। क्वेसन नम्बर 158, सवारी दर्ता प्रमाणपत्र हराएमा वा कुनै कारणबाट नासिएमा सो भएको कति दिनभित्र प्रतिलिपिका लागि निवेदन दिनुपर्छ? 3 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र। यसको करेक्ट एन्सर हुन्छ 15 दिनभित्र। प्रदूषण पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? कैद सजाय, सवारी जफत, भविष्यमा सवारी चलाउन प्रतिबन्ध, चालकलाई जरिवाना। यसको करेक्ट एन्सर हुन्छ चालकलाई जरिवाना। सवारी चालक अनुमति पत्र नवीकरण गर्ने समय 1 वर्ष पार भएको अवस्थामा नियमअनुसार कति जरिवाना थप हुन्छ? 150%, 50%, 30%, 100%, 100%। क्वेसन नम्बर 161, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार ठुलो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ? 16 वर्ष, 18 वर्ष, 21 वर्ष, 25 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 21 वर्ष। निजी सवारी साधनको प्रदूषण जाँच कति कति अवधिमा गरिन्छ? 3-3 महिनामा, 6-6 महिनामा, 1-1 वर्षमा र 2-2 वर्षमा। यसको करेक्ट एन्सर हुन्छ 6-6 महिनामा। भन्सार तिरी ल्याएको मितिले कति दिनभित्र सवारी साधन दर्ता गराइसक्नु पर्दछ? 10 दिन, 15 दिन, 20 दिन, 25 दिन। यो 15 दिनभित्र। तोलको आधारमा ठुलो सवारी भन्नाले कति वजन भएको सवारीलाई बुझिन्छ? 10 टनभन्दा बढी, 4 टनदेखि 10 टनसम्म, 4 टनभन्दा कम र 1 टन। यसको करेक्ट एन्सर हुन्छ 10 टनभन्दा बढी। अब क्वेसन नम्बर 165, तोलको आधारमा मझौला सवारी भन्नाले कति वजन भएको सवारीलाई बुझिन्छ? 10 टन, 1 टनदेखि 4 टनसम्म, 4 टनदेखि 10 टनसम्म र 1 टन। यसको करेक्ट एन्सर हुन्छ यो ग नम्बर, 4 टनदेखि 10 टनसम्म। अब क्वेसन नम्बर 166 रहेको छ यहाँ, तोलको आधारमा साना सवारी भन्नाले कति वजन भएको सवारीलाई बुझिन्छ? 10, 4 टनभन्दा कम, 1 टनभन्दा कम र 1 टन। यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ यो हाम्रो मझौला रहेको छ भने 4 टन, यसको करेक्ट एन्सर कुन हुन्छ? 4 टनभन्दा कम। तपाईँले यसरी गरेर लिङ्क गरेर पढ्नुहुन्छ भने छिटो याद हुन्छ। अनि त्यसपछि रहेको छ 167मा, यो सवारी तथा यातायात व्यवस्था ऐन कुन सालमा जारी भएको हो? विक्रमसम्म 2048, विक्रमसम्म 2049, 2054, 2050। यसको करेक्ट एन्सर हुन्छ 2049। नेपालमा हाल सवारी प्रदूषण मापदण्ड ऐन कुन लागू भएको छ? एकदम भिभिआई रहेको छ यो। नेपाल सवारी प्रदूषण मापदण्ड 2056, अनि यो रहेको छ 2060, 2065, 2069। यसको करेक्ट एन्सर हुन्छ 2069। सवारी दर्ता प्रमाणपत्र कति अवधिमा नवीकरण गराउनु पर्दछ? 6 महिना, 1 वर्षमा, 2 वर्षमा, त्यसपछि 4 वर्षमा। यसको करेक्ट एन्सर हुन्छ 1 वर्षमा। अब क्वेसन नम्बर 170, सवारी चालक अनुमति पत्रको म्याद सकिएपछि जरिवाना तिरेर कति वर्षसम्म नवीकरण गर्न पाइन्छ? 5 वर्ष, 3 वर्ष, 2 वर्ष, 7 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 5 वर्ष। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि प्रयोगात्मक ट्रायल पास भएको मितिले कति समयभित्र सवारी चालक दस्तुर लाइसेन्स फी पेमेन्ट बुझाइसक्नु पर्दछ? 18 महिनाभित्र, 5 वर्षभित्र, 15 दिनभित्र, त्यसपछि 90 दिनभित्र। यसको करेक्ट एन्सर हुन्छ 18 महिनाभित्र। सवारी चालक अनुमति पत्रको प्रतिलिपि दस्तुर कति हो? एकदम भिभिआई, 200, 500, 1000, 1500। यसको करेक्ट एन्सर हुन्छ 500। अब क्वेसन नम्बर 173, सवारी चालक अनुमति पत्र खारेज गर्न सक्ने अवस्था देहायका मध्ये कुन हो वा हुन्? ऐनको व्यवस्था बमोजिमको अयोग्यता प्रमाणित भएमा, चालकको मृत्यु भएमा, स्वेच्छाले खारेज गर्न चाहेमा, स्वेच्छा भनेको आफ्नो इच्छाले, त्यसपछि माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ माथिका सबै। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा केन्द्रमा अनियमितता गरी निष्कासित गरिएको व्यक्तिलाई कति अवधिसम्म यस्तो परीक्षामा सामेल गराइँदैन? 1 वर्ष, 2 महिना, 3 महिना, कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ 3 महिना, यो याद राख्नुहोला। अनि त्यसपछि हाम्रो रहेको छ 175, अस्थायी सवारी दर्ताको प्रमाणपत्र बढीमा कति समय अवधिसम्म मान्य हुन्छ? 1 महिना, 3 महिना, 6 महिना, 1 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 1 वर्ष। 250 किलोमिटरभन्दा बढी दूरी भएको बाटोलाई कुन बाटो भनिन्छ? लामो बाटो, स्थानीय बाटो, छोटो बाटो र माथिका कुनै पनि होइन, लामो बाटो। 21 वर्ष पुगेको व्यक्ति कुन सवारी चलाउन योग्य मानिन्छ? साना, मझौला, ठुला, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ माथिका सबै। सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ? 200 देखि 500 सम्म, 400 मात्र, 500 देखि 2000 सम्म, 100 सम्म होइन, 100 सम्म। यसको करेक्ट एन्सर हुन्छ यो 500 देखि 2000 सम्म। सवारी चालक अनुमति पत्रको परीक्षण काल कति समय रहने व्यवस्था छ? यदि 6 महिना, 1 वर्ष, 3 महिना, 18 महिना। यसको करेक्ट एन्सर हुन्छ यो 1 वर्ष। सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा म्याद रहने मिति कति वर्षले बढ्छ? 5 वर्ष, 3 महिना बढ्दैन, त्यस 18 महिना यो बढ्दैन। बढीमा कति अवधिका लागि पटकीय बाटो इजाजत दिन सक्ने व्यवस्था छ? 14 दिन, 7 दिन, 5 दिन, 1 महिना, यो 7 दिन। अब क्वेसन नम्बर 182, एक पटक बाटो इजाजत लिएपछि उक्त इजाजत कति अवधिका लागि मान्य हुन्छ? 4 महिना, 6 महिना, 3 महिना, 1 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 4 महिना। बाटो इजाजतको म्याद समाप्त भएपछि कति दिनभित्र इजाजत नवीकरण गर्नुपर्छ? 4 दिन, 6 दिन, 15 दिन, 1 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 15 दिन। अब क्वेसन नम्बर 184, म्याद नाघिसकेको 1 महिनासम्म बाटो इजाजत नवीकरण गर्नु परेमा अतिरिक्त कति प्रतिशत दस्तुर लाग्छ? 50%, 25%, 100%, अतिरिक्त शुल्क लाग्दैन। यसको करेक्ट एन्सर हुन्छ यो 100%। जाँच पास गरेको कति दिनभित्र बाटोको इजाजत पत्र लिइसक्नु पर्नेछ? 45 दिनभित्र, 60 दिनभित्र, 90 दिनभित्र, कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ कुनै पनि होइन। नयाँ कार्यविधि अनुसार सवारी चालक अनुमति पत्रको लिखित परीक्षा उत्तीर्ण गर्न कम्तीमा कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्ने हुन्छ?
50%, 80%, 60% र 70%। यसको करेक्ट एन्सर हुन्छ यो 60%। म यो सबैभन्दा पहिला पार्ट 1 मा भनिसकेको छु। नम्बर 187, चलिरहेको सवारी मार्ग परिवर्तन गरी अपहरण गर्नेलाई कस्तो सजाय हुन्छ? कैद वा जरिवाना, सवारी जफत, देश निकाला, माथिका सबै। यो कैद वा जरिवाना। खारेज भएको सवारी चालक अनुमति पत्र कति दिनभित्र अधिकार प्राप्त अधिकारी समक्ष फिर्ता बुझाउनु पर्छ? 7 दिन, 14 दिन, 35 दिन, 15 दिन। यसको करेक्ट एन्सर हुन्छ 7 दिन। नम्बर प्लेट परिवर्तन गरी सवारी चलाएमा के सजाय हुने व्यवस्था छ? 6 महिना कैद, 5000 देखि 15,000 जरिवाना, सवारी जफत, माथिका सबै। माथिका सबै। एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ 190, यात्रीवाहक सवारी चालक तथा अन्य कर्मचारीको बिमा रकम कति तोकिएको छ? रु 5 लाख, रु 2 लाख, रु 3 लाख, रु 6 लाख। यसको करेक्ट एन्सर हुन्छ रु 5 लाख। क्वेसन नम्बर 191, स्थानीय बाटो भन्नाले कति किलोमिटर लामो बाटोलाई बुझिन्छ? 250 किलोमिटरसम्मको, 50 किलोमिटरसम्मको, 25 किलोमिटरसम्मको, 250 किलोमिटर भन्दा लामो। यसको करेक्ट एन्सर हुन्छ यो 25 किलोमिटरसम्मको। क्वेसन नम्बर 192, सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई भाडा दरमा कति प्रतिशत छुट दिने व्यवस्था छ? 5%, 50%, 25%, 20%, 50%। क्वेसन नम्बर 193, उत्पादन वर्षले कति वर्ष पुरा भएका सवारीलाई निजी तथा अन्य नम्बरमा दर्ता गर्ने गरी हेरफेर दर्ता गर्नु हुँदैन? 20 वर्ष, 15 वर्ष, 5 वर्ष, 25 वर्ष। यो 20 वर्ष। एकपटक दर्ता भएको सवारी पुनः दर्ता गर्न कति अवधि नवीकरण फेल भएको हुनुपर्छ? 3 वर्ष, 15 वर्ष, 7 वर्ष, 5 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 5 वर्ष। क्वेसन नम्बर 195, लामो बाटो भन्नाले कति किलोमिटर दूरीको सडकलाई बुझिन्छ? 100 किलोमिटर भन्दा छोटो बाटो, 250 किलोमिटर भन्दा लामो बाटो, 25 किलोमिटर भन्दा छोटो बाटो, कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ 250 किलोमिटर भन्दा लामो बाटो। मध्य बाटो भन्नाले कति किलोमिटर लामो सडकलाई बुझिन्छ? मध्य बाटो भन्नाले 250 किलोमिटर भन्दा लामो सडक, 100 देखि 250 किलोमिटर लामो सडक, 25 किलोमिटर भन्दा छोटो सडक र 25 देखि 100 किलोमिटर लामो सडक। यसको करेक्ट एन्सर हुन्छ ख नम्बर 100 देखि 250 किलोमिटर लामो सडक। क्वेसन नम्बर 197, छोटो बाटो भन्नाले कति किलोमिटर लामो सडकलाई बुझिन्छ? 250 किलोमिटर भन्दा लामो सडक, 100 देखि 250 किलोमिटर लामो सडक, 25 किलोमिटर भन्दा छोटो सडक, 25 देखि 100 किलोमिटर लामो सडक। यसको करेक्ट एन्सर हुन्छ 25 देखि 100 किलोमिटर लामो सडक। अब क्वेसन नम्बर 198, अस्थायी दर्ताको प्रमाणपत्र एकै पटक वा पटक पटक गरी बढीमा कति बहाल अवधि रहेको हुन्छ? 4 महिना, 6 महिना, 14 महिना, 5 वर्ष। यसको करेक्ट एन्सर हुन्छ 6 महिना। विदेशमा दर्ता भएको सवारी बढीमा कति अवधिका लागि नेपालमा चलाउन अनुमति प्रदान गर्न सकिन्छ? 1 महिना, 1 वर्ष, 5 वर्ष पाइँदैन। यसको 1 महिना। विषय सवारीको हेरफेर दर्ता गर्दा कति दस्तुर लाग्छ? उक्त सवारी दर्ताको 50% ल्याउन आउने रकम रु 5000, दर्ता गर्दा लाग्ने जति रु 1500। यसको करेक्ट एन्सर हुन्छ उक्त सवारी दर्ताको 50% ल्याउन आउने रकम। प्रश्न नम्बर 201, दर्ताको प्रमाणपत्र स्थगित गरेमा अधिकार प्राप्त अधिकारीले आदेश दिएको कति दिनभित्र सवारी दर्ताको प्रमाणपत्र बुझाउनु पर्दछ? 7 दिनभित्र, 15 दिनभित्र, 35 दिनभित्र, 21 दिनभित्र, 7 दिनभित्र। सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा कुन परीक्षा दिनु पर्दैन? लिखित, प्रयोगात्मक, माथिका दुवै, कुनै पनि परीक्षा दिनु पर्दैन। यसको करेक्ट एन्सर हुन्छ लिखित परीक्षा। यो वर्ग ख कार, जीप, डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन न्यूनतम कति प्रतिशत अङ्क प्राप्त गर्नु पर्दछ? 50%, 60%, 70%, 80%, 70%। क्वेसन नम्बर 204, वर्ग ख कार, जीप र डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा यु टर्न गर्दा तोकिएको रेखा छोएमा के हुन्छ? 10 अङ्क घट्छ, 15 अङ्क घट्छ, अनुत्तीर्ण घोषणा गरिन्छ, केही हुन्न। यो 10 अङ्क घट्छ। वर्ग ख कार, जीप, डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा कुनै गल्ती नगरी पार गरेमा कति अङ्क प्राप्त हुन्छ? 10 अङ्क, 20 अङ्क, 15 अङ्क, 25 अङ्क। यसको करेक्ट आन्सर हुन्छ 20 अङ्क। वर्ग ख कार, जीप वा डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा कति पटकसम्म स्टार्ट बन्द हुँदा परीक्षाको मौका दिन्छ? एक पटक, दुई पटक, तिन पटक, चार पटक। एक पटकमा एक पटक बन्द हुँदा दिन्छ, त्योभन्दा बढी भयो भने दिँदैन। अनि क्वेसन नम्बर 207, वर्ग ख कार, जीप, डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सिट बेल्टको प्रयोग नगरी सवारी चलाउन सुरु गरेमा कति अङ्क घट्छ? 2 अङ्क, 4 अङ्क, अङ्क नै घटाइँदैन, अयोग्य घोषणा गरिन्छ। यो 4 अङ्क घट्छ। वर्ग ख कार, जीप वा डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ग्यारेज पार्किङ टेस्ट गर्दा प्रयोग हुने ग्यारेज ट्र्याकको चौडाइ कति हुन्छ? 2 मिटर, 3 मिटर, 4 मिटर, 5 मिटर। यसको करेक्ट आन्सर हुन्छ 3 मिटरको हुन्छ। अब क्वेसन नम्बर 209, वर्ग ख कार, जीप वा डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ट्राफिक सङ्केतको पालना नगरेमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क, अङ्क नै घटाइँदैन। यसको करेक्ट आन्सर हुन्छ 15 अङ्क घट्छ। नम्बर 210, वर्ग ख कार, जीप, डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा लिने स्पिड ब्रेकरको लागि प्रयोग हुने टेस्ट ट्र्याकको लम्बाइ कति हुन्छ? 12 मिटर, 14 मिटर, 16 मिटर, 20 मिटर। यसको करेक्ट आन्सर हुन्छ 16 मिटर। एकपटक लिखित परीक्षा पास गरिसकेपछि बढीमा कति अवधिसम्म ट्रायल परीक्षा दिन पाइन्छ? 6 महिनासम्म, 9 महिनासम्म, 12 महिनासम्म, 18 महिनासम्म। यसको करेक्ट आन्सर हुन्छ 18 महिनासम्म। अब क्वेसन नम्बर 212, एकपटक लिखित परीक्षा उत्तीर्ण गरिसकेपछि बढीमा कति पटकसम्म ट्रायल परीक्षा दिन पाइन्छ? एक पटक, दुई पटक, तिन पटक, चार पटक। यसको करेक्ट आन्सर हुन्छ 3 पटक। यो सबैलाई थाहै छ। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै, माथिका सबै। निजी सवारीले सवारी साधन कर कहिलेसम्म बुझाइसक्नु पर्दछ? कहिलेसम्म? असार मसान्त, चैत मसान्त, असोज मसान्त, म्याद समाप्त भएको 3 महिनाभित्र। यसको करेक्ट आन्सर हुन्छ म्याद समाप्त भएको 3 महिनाभित्र। खारेज भएको अनुमति पत्र कति दिनभित्र फिर्ता बुझाउनु पर्दछ? 10 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र, 7 दिनभित्र। यसको करेक्ट आन्सर हुन्छ 7 दिनभित्र। क्वेसन नम्बर 216, पर्यटक सवारी साधनलाई कुन सवारी साधन सरह मानिन्छ? सार्वजनिक सवारी साधन, निजी सवारी साधन, सरकारी सवारी साधन, कूटनीतिक सवारी साधन। यो सार्वजनिक सवारी साधन। क्वेसन नम्बर 217, मिनी बसको सिट क्षमता कति तोकिएको छ? चालक सहित 15 देखि 25, चालक सहित 12 देखि 20, चालक सहित 10 देखि 22, चालक सहित 24। यसको करेक्ट आन्सर हुन्छ चालक सहित 15 देखि 25। कति वर्ष उमेर पुरा भएका व्यक्तिलाई ठुलो र मझौला सार्वजनिक सवारी साधन चलाउन अनुमति पत्र दिइँदैन? 22 वर्ष। क्वेसन नम्बर 218, कति वर्ष उमेर पुरा भएका व्यक्तिलाई ठुलो र मझौला सार्वजनिक सवारी साधन चलाउन अनुमति पत्र दिँदैन? 55 वर्ष, 50 वर्ष, 60 वर्ष र 45 वर्ष। यसको करेक्ट आन्सर हुन्छ 60 वर्ष। सवारी परीक्षण कार्यालयमा मझौला र साना सवारी साधनको जाँच पास प्रमाणपत्रको दरखास्त दस्तुर कति लाग्छ? रु 200, रु 400, रु 450, रु 300। यसको करेक्ट एन्सर हुन्छ रु 200। नम्बर 220, सवारी ऐन अनुसार चालक भन्नाले कसलाई बुझिन्छ? सवारी साधन चलाउने व्यक्ति, सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति, यातायात व्यवसायिक कम्पनीमा काम गर्ने व्यक्ति, सङ्घ संस्थामा काम गर्ने व्यक्ति। यसको करेक्ट एन्सर हुन्छ ख नम्बर, सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति।